नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काङ्ग्रेसीको पाराले दुःख पायो साराले, काङ्ग्रेसीको पाराले दुःख पायो साराले, गठबन्धनको पाराले दुःख पायो। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। वीर शहीद नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जनता मारा सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
फर्मादी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचारी सरकार चाहिँदैन।
अब प्रमुख प्रतिपक्षले महँगी, भ्रष्टाचार, कुशासन, आर्थिक अपराधदेखि लिएर चाहिँ जुन विभिन्न क्षेत्रमा सरकार जुन असफल हुँदै गइरहेको छ र मुलुक सङ्कटतर्फ धकेलिँदै गएको कुरालाई लिएर संसदमा हामीले महँगीसँगै जोडिएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर छलफल गर्यौँ। यस्तै कृषि मलसँग जोडिएर, यस्तै भन्नुपर्दाखेरि आयल निगमको निजीकरणसँग जोडिएर लगायत विषयवस्तु भन्नुहुन्छ भने चाहे बजेटसँग होस्, चाहे विकास निर्माणसँग होस्, चाहे सुशासनसँग होस्, चाहे एसपीपीका कुरा हुन्, चाहे कालापानी लिपुलेखदेखि लिएर र विभिन्न चाहिँ राष्ट्रको गौरवलाई कमजोर बनाउने खालका भेटघाट र भ्रमणहरू हुन्, यी सबैको बारेमा नेकपा एमाले सशक्त रूपमा सदनमा कुरा उठाउँदै आएकै हो। अब महँगी र भ्रष्टाचार जनतामा जुन असह्य स्थिति उत्पन्न हुँदै गएको छ र सरकारले कुनै पनि क्षेत्रमा ध्यान नदिएको, जसरी भए पनि सरकार लम्ब्याउने, गठबन्धन टिकाउने, राष्ट्र चाहिँ जहाँसुकै पुगोस्, जनता जहाँसुकै पुगोस् भन्ने जुन हिसाबले अगाडि बढेछ, त्यस कारणले संसदमा त छँदैछ, अब नेकपा एमाले जनताको साथमा सडकबाट पनि यी आवाजहरूलाई उठाएर अगाडि बढ्दैछ। त्यसको आज एक किसिमले भन्ने हो भने प्रारम्भिक रूपमा प्रदर्शन भएको हो र कोणसभा भएको हो।
मुलुकलाई गति दिन सकेन, मुलुकलाई दिनानुदिन वास्तवमा त्यहाँ अव्यवस्था, भ्रष्टाचार, खास गरी विकासका आयोजनाहरूको कटौती र मन्त्रालयबाट, अर्थ मन्त्रालयबाटै तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार, अरबौँ रुपियाँको मुलुकलाई क्षति र महँगी वृद्धि, यस्ता कैयौँ चिजहरूको कारणले अब मुलुक चाहिँ अगाडि बढ्न सक्ने स्थिति देखिएन। अब धेरै दिन छैन, मुलुक एकदमै तपाईँको चाहिँ एउटा विशृङ्खलतातर्फ अगाडि बढ्ने सम्भावना देखिएको कारणले हामीले यो मुलुक एउटा प्रमुख प्रतिपक्षको हैसियतले हाम्रो पनि जिम्मेवारी रहन्छ कि यो मुलुकलाई सच्याउनुपर्छ। त्यसैले नेपाली जनतालाई सचेत पनि गरौँ र यसै गरी मुलुक चलाउने हो भने हामी यसै गरी चाहिँ चलाउन दिँदैनौँ भन्ने कुराको एउटा पहिलो सन्देश स्वरूप हामीले यो कार्यक्रम गरेका छौँ र यो देशव्यापी हुनेछ र आगामी दिनमा निर्वाचनसम्म पनि यो गतिविधि हामी यस्तै गरी अगाडि बढ्छौँ कि नेपाली जनतालाई सचेत गराएर वास्तवमा मुलुकलाई चाहिँ देखादेखी लुट्ने खालको चाहिँ परिस्थिति जुन बनेको छ, यस्तो स्थिति चाहिँ हामी हुन दिँदैनौँ भनेर हामीले त्यो सन्देश दिने उद्देश्यले यो विरोधको कार्यक्रम आयोजना गरेका छौँ। तर प्रतिपक्ष हामीले पार्लियामेन्टबाटै सच्याउन धेरै कोसिस गऱ्यौँ। पार्लियामेन्टभित्रै हामीले हाम्रा आवाजहरू उठायौँ, पार्लियामेन्टभित्रै हामीले हाम्रा कुराहरूलाई दर्ज गरायौँ र त्यहाँभित्र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू राखेर वास्तवमा महँगीको विषयमा, मल अभावको विषयमा हामीले चाहिँ त्यहाँ प्रस्ताव दर्ता गरेर छलफल पनि गऱ्यौँ। त्यो छलफलमा सत्तापक्ष पनि सहमत भयो र हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ सहमत गर्नुभयो, तर गर्नु भएन। र त्यसैले पार्लियामेन्ट यो अगाडिको हाम्रो प्रोसेस पार्लियामेन्टभित्रै केही हुन्छ कि भनेर कोसिस गऱ्यौँ। पार्लियामेन्टको प्रोसेसमा अहिलेको सत्तापक्षले सुनेन र त्यसलाई नजरअन्दाज गरे र पार्लियामेन्टमा बोलिएका र सत्तापक्षले चाहिँ प्रतिपक्षबाट बोलिएका आवाजहरूलाई त्यहाँ चाहिँ निरन्तर दबाउने र खास गरी पछिल्लो प्रकरण त तपाईँको चाहिँ भ्रष्टाचार जस्तो इस्युमा खास गरी अर्थ मन्त्रालयभित्र मेनुपुलेट गरेर तपाईँको कर कदर हेरफेर गरेर अरबौँ रुपियाँ नेपालको चाहिँ आफ्नो राज्य खाताबाट घाटा पुर्याएर केही सीमित मान्छेहरूलाई नाफा पुर्याउने खालको कुरामा प्रमाण नष्ट गरेर अनि प्रमाण फेला परेन भनेर गणितको सङ्ख्या जोडेर अनि त्यस पछाडि चाहिँ हामी चाहिँ उन्मुक्ति भयौँ, हामीले सफाइ पायौँ भनेर जुन नाटक गरियो त्यस पछाडि भने अब सहनीय स्थिति बनेन, हामी त्यहाँ चाहिँ सडकमा आयौँ।